नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन। जाडो मौसम छ, बाहिर छु म, बाहिरको साउन्डहरू पनि केही आउन सक्छ, माफ गर्नुहोला। यतिखेर तपाईँ osnepal.com हेर्दै हुनुहुन्छ र केही समय अगाडि म लाइभमा आएको थिएँ होइन, ओएस नेपालको लाइभमा आयो होला भनेर सोच्दै थिएँ, भरे चाहिँ होइन रहेछ है। म चाहिँ मेरै फेसबुक पेजमा चाहिँ ओएस नेपाल सम्झेर त्यहीँबाट लाइभ गरिरहेको रहेछु। मेरो एक दुईजना साथीले इन्फर्म गर्नुभयो, मलाई एकदम जस रमाइलो पनि लाग्यो तर काट्यो बिचमा है। के गर्दै हुनुहुन्छ यहाँहरू? आज बिहानको कार्यक्रममा यहाँहरूसँग मेरो भेटघाट हुन सकेन, त्यसको लागि धेरै धेरै क्षमा चाहन्छु यहाँहरूसँग। आउनुहोस्, गफ गाफ गरौँ एकछिन। चिसो मौसम छ, बाहिर छु म, यहाँ केही बाहिरको साउन्डहरू पनि आउन सक्छ, त्यसको लागि पनि माफी चाहन्छु। एक्चुली वास्तवमा भन्यो भने आज म तपाईँलाई एउटा टिप्स लिएर आएको छु। तपाईँलाई म कहिलेकाहीँ डिप्रेसनसँग रिलेटेड कुराकानी पनि गर्ने गर्छु, मानसिक तनावसँग सम्बन्धित, माइग्रेन सम्बन्धी कुराकानी पनि गर्ने गर्छु कहिलेकाहीँ, यसका चाहिँ कसरी छुटकारा पाउन सकिन्छ, अनि ब्युटीसँग रिलेटेड कुराहरू पनि गर्ने गर्छु म, जुन चाहिँ म स्पेसल मेरो युट्युब च्यानलमा हाल्ने गर्छु। प्रजिता दङ्गाल युट्युब च्यानल यहाँले सर्च गरेर हेर्न पनि सक्नुहुन्छ। केस दाइले मार्नुहुन्छ फेरि मेरो च्यानलको यहाँ विज्ञापन गर्न थाल्यो भने है। आज भने म तपाईँलाई एकदमै घरमा बसेर कहिलेकाहीँ तपाईँ मेरो दाँतको चाहिँ प्रशंसा पनि गर्ने गर्नुहुन्छ होइन, आज घरमै बसेर तपाईँको दाँतको कसलाई, दाँतको कालोपनलाई, दाँतको जुन पहेँलोपन हुन्छ त्यसलाई चाहिँ घरायसी तरिकाले बिना साइड इफेक्ट कसरी सफा गर्न सकिन्छ, दाँतलाई कसरी चम्काउन सकिन्छ, यो टिप्स म यहाँलाई दिँदैछु। यहाँलाई यो भिडियो मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला र चाहिँ 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न सक्नुहुन्छ। यहाँले बीचबीचमा आउने विज्ञापनहरूलाई क्लिक गरेर हाम्रो हौसला पनि बढाइदिन सक्नुहुन्छ। ओएस नेपालको हेड अफिस अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण हामी लिएर आउने गर्छौँ। म नेपालकै सुन्दर नगरी झापाको दमकबाट उपस्थित हुने गर्छु। अरू बेला राशिफल स्वर्णिम प्रभातको बसाइमा हाम्रो भेटघाट हुने गर्छ। आज पनि राशिफल होइन, म एक्स्ट्रा टिप्स जुन चाहिँ दाँतको पहेँलोपनबाट कसरी मुक्ति पाउन सकिन्छ यसको बारेमा चाहिँ म यहाँहरूसँग कुराकानी गर्दैछु। सो म यहाँलाई देखाउँदै पनि छु है। सबैभन्दा पहिले चाहिँ मैले एउटा बल लिएको छु, यहाँ म खनाउँदैछु। सबैभन्दा पहिले चाहिँ यो रहेको छ, यसलाई भन्छन् बेकिङ सोडा, खाने सोडा रहेको छ, बेकिङ पाउडर। बेकिङ पाउडरबाट मैले पहिला एकचोटि गर्भ परीक्षण बेबी गर्ल या बोय त्यो पनि देखाएको थिएँ हजुरलाई। र यो रहेको छ बेकिङ सोडा, आधा चिया चम्चा यसरी तपाईँले बेकिङ पाउडर चाहिँ लिनुपर्ने हुन्छ, खाने सोडा है। र खाने सोडामा यहाँले मिसाउनु पर्ने हुन्छ लेमन, मैले काटेको छु कागती। कागती यसरी कागती र खाने सोडा मिसाइसकेपछि हेर्नु होला यो रियाक्सन हुन्छ है। यसले जसरी यहाँ रियाक्सन देखाउँछ नि त्यसरी नै तपाईँको दाँतमा पनि रियाक्सन देखाउँछ। यसले तपाईँको दाँतको कालोपन, जुन कस हुन्छ, पहेँलोपन हुन्छ, त्यसलाई चाहिँ क्षणमै तपाईँको 2 मिनटमै चाहिँ यसले हटाइदिने काम गर्छ। ट्राई गर्नुहोस्, ट्राई गर्नुभयो भने चाहिँ यसको कुनै पनि साइड इफेक्ट रहेको छैन। तपाईँले युट्युबहरूमा हेर्नुभयो होला कता कता होइन, त्यो इनोले पनि दाँत सफा गर्ने भनेर देखा हुन्छ है। इनोले चाहिँ डेन्टिस्टले पनि नगर्नु भन्छ, यसले साइड इफेक्ट गर्छ है। र तपाईँको एकदमै धेरै पहेँलो छ भने त्यसले तुरन्तै सफा गर्छ इनोले, तर चाहिँ त्यसले साइड इफेक्ट गर्छ। यसको भने कुनै पनि साइड इफेक्ट रहेको छैन, यहाँले युज गर्न सक्नुहुन्छ। खाने सोडामा अलिकति कागती मिसाउनु भयो भने अनि ब्रस गर्नुभयो भने एकदमै धेरै सफा हुन्छ। यो एउटा स्टेप भयो। यहाँलाई अर्को पनि रहेको छ, जुन चाहिँ नुन रहेको छ, मसँग रहेको छ साल्ट है, नुन रहेको छ। नुनमा पनि हामीले चाहिँ यही खाने सोडा नै मिसाउनु पर्ने हुन्छ। अलिकति नुन अलिकति खाने सोडा मिक्स गर्नुहोस् अनि बिहान ब्रस गर्नुभन्दा अगाडि चाहिँ यहाँले कोलगेट आफ्नो टुथपेस्टमा चाहिँ ब्रसको सहायताले लिनुहोस् र यसलाई चाहिँ बिस्तारै बिस्तारै ब्रस गर्नुहोस्। 1 मिनटसम्म ब्रस गर्नुभयो भने यसले पनि एकदमै धेरै राम्रो काम गर्छ। नुनमा त एन्टिब्याक्टेरियल पनि हुन्छ, एन्टिब्याक्टेरियल यसले चाहिँ दाँतको गन्ध पनि हटाउँछ, दाँतको जुन दुखाइ हुन्छ, दाँतको किरा लाग्दा दाँत सफा पनि गर्छ, दाँतको दुखाइ पनि कम गर्ने गर्छ र चाहिँ तपाईँको लागि एकदमै धेरै राम्रो हुन्छ है यो, तपाईँले युज गर्न सक्नुहुन्छ। र चाहिँ हाम्रो लेमन जुन हुन्छ यसमा एन्टिब्याक्टेरियल प्रपर्टिज हुन्छ होइन, यसले मुखको दुर्गन्ध जुन हुन्छ त्यसलाई पनि कम गर्छ, माउथ फ्रेसनरको रूपमा पनि काम गर्छ नि कागतीले, एकदमै धेरै राम्रो हुन्छ। यसले तपाईँलाई एकदमै धेरै काम गर्छ है, राम्रो काम गर्छ। र यो हामीसँग रहेको छ यो एकदम धेरै राम्रो है, यो तुलसीको पत्ता।
यो त हामी एकदम धेरै मान्छौँ पनि, यसले तपाईँ मान्नु पनि हुन्छ, रुगाखोकी पनि निको पार्छ, साथमा चाहिँ दाँत दुखेको एकदम धेरै निको पार्छ यसले। यसलाई चाहिँ तपाईँले घाममा सुकाउनुहोस् है, तुलसीको पत्तालाई घाममा सुकाएर चाहिँ जुन सुकिसकेको हुन्छ त्यसलाई धुलो बनाएर राख्नुहोस् र ब्रस गर्दा जहिले योसँग त्यो धुलोसँग मिक्स गरेर गर्नुभयो भने चाहिँ एकदमै धेरै राम्रो हुन्छ। यसले पनि माउथ फ्रेसनरको काम गर्छ, तुलसीमा पनि एन्टिब्याक्टेरियल प्रपर्टिज हुन्छ है, एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, यसमा एकदमै धेरै राम्रो काम गर्छ। यसले पनि तपाईँले युज गर्न सक्नुहुन्छ, एकदमै धेरै राम्रो हुन्छ। यो हामी बजारमा पाउने विभिन्न चिजहरूबाट भन्दा पनि घरायसी चिजहरूबाट ट्रिटमेन्ट गरौँ है, स्वास्थ्य पनि बच्छ, सौन्दर्य पनि बच्छ, पैसा पनि बच्छ। हामीले हरेक चिज घरमै भएको सामानबाट प्रयोग गर्न सक्छौँ। तपाईँले कपालको लागि, त्यस्तै गरेर आफ्नो फेसको लागि होइन, जे कुरा दाँतको लागि होस्, जे पनि हामीले घरमै उत्पादित वस्तुहरूबाट आफै बनाउन सक्छौँ। बजारमा तपाईँको 500-600 रुपियाँ हालेर किन्ने पाउने जुन बडी प्याकहरू हुन्छ, फेस प्याकहरू हुन्छ, त्यो चाहिँ तपाईँले 30-40 रुपियाँमा घरमै तयार गर्न सक्नुहुन्छ। र चाहिँ यो एकदम धेरै राम्रो हुन्छ। र लास्ट टिप्स म तपाईँलाई दिँदैछु, जुन चाहिँ रहेको छ तपाईँले नुनमा मिसाउनु पर्ने हुन्छ। यहाँ रहेको छ तोरीको तेल, तोरीको तेलमा नुन मिसाउनु भयो र तोरीको तेल र नुन मिसाएर चाहिँ ब्रस गर्नुभयो भने पनि एकदमै धेरै फाइदा हुन्छ। यसको नो साइड इफेक्ट है। नुन र तोरीको तेलले तपाईँले दिनमा 3 चोटि ब्रस गरे पनि केही फरक पर्दैन। तर यो खाने सोडा जुन छ यो चाहिँ हप्तामा एक पटक मात्र युज गर्नुहोला। जुन तपाईँको दाँत एकदमै धेरै पहेँलो भए हुन्छ त्यतिखेर युज गर्नुहोस्, अनि दिनदिनै गर्नुपर्छ भन्ने हुँदैन, जहिले त त्यो पहेँलो कस हुँदैन होइन। र त्यसपछि तपाईँले नुन र तेलले ब्रस गर्नुहोस् अरू बेला चाहिँ, अथवा नुन र कागती युज गर्नुहोस्, तुलसीको पत्ता सधैँ युज गर्नुहोस्, राम्रो हुन्छ। र चाहिँ खाने सोडा चाहिँ हप्तामा एकचोटि युज गर्नुहोला, एकदमै धेरै यसले चाहिँ फाइदा गर्छ। तपाईँको दाँतको पहेँलोपन छ भने यसलाई पनि हटाइदिन्छ, कालोपनहरू पनि हटाउँछ, कसहरू पनि सफा गर्छ र यसको त्यति धेरै साइड इफेक्ट पनि रहेको छैन। यो भयो आज मैले तपाईँलाई दाँत कसरी सफा गर्न सकिन्छ घरमा बसेर यो टिप्स दिएँ। बिहान मेरो कार्यक्रम आउन सकेन, त्यसको लागि आइ एम सो सरी। भोलि बिहान यहाँसँग मेरो रमाइलो भेटघाट हुनेछ। कस्तो लाग्यो यहाँलाई? फेसको दागको लागि त मैले धेरै टिप्सहरू दिएको छु, अब यहाँ त मैले अहिले देखाउन सक्दिनँ, त्यो पनि धेरै हुन्छ है। तपाईँको डन्डीफोर चाया पोतोको लागि पनि धेरैवटा टिप्सहरू हुन्छ, जस्तै भिटामिन ई क्याप्सुल होइन, त्यो पनि तपाईँले फेसमा युज गर्नुभयो भने राम्रो हुन्छ। र धेरै चाया पोतो त्यस्तो छ भने चाहिँ यहाँले त्यसलाई प्याकै बनाउनु पर्ने हुन्छ, जस्तै ग्लिसरिन हालेर घिउकुमारी अनि अलिकति बेसन, थोरै बेसार होइन, अनि मह लगाएर त्यसको प्याक हुन्छ, जुन मैले युट्युबमा अलरेडी बनाएर हालेको छु। तर अब यहाँ त मैले अहिले देखाउनलाई सामानहरू ठिक पारेको छैन। लेमन पनि एकदमै धेरै राम्रो हुन्छ। त्यति कुराहरू मिक्स गरेर यहाँले लगाएर 15 मिनट पछि चाहिँ वास गर्नुभयो तातो पानीले, मन तातो पानीले गर्नुभयो भने चाहिँ रुम छिद्रहरू खुल्छ के, रौँ छिद्रहरू टालियो फेसको भने त्यसमा दागहरू आउने हो नि त। र एकदमै धेरै राम्रो हुन्छ। चुनाव लागेको छ हेर्नुहोस्, यहाँ एकदमै धेरै बज्दै हिँडिरहेको छ, साउन्ड इफेक्ट आउन सक्छ। कस्तो लाग्छ यहाँलाई मेरो कार्यक्रमहरू? मन पर्यो भने लाइक त सेयर गरिदिनु होला है। विक्रमजी हेर्नु होला, अब रेकर्डेड हुन्छ। अँध्यारो भयो है, एकदम धेरै अँध्यारो भइसक्यो बाहिर। मैले बिहान नआएकोले अहिले यहाँहरू समक्ष केही भए पनि गफगाफ गरौँ न भनेर आएको छु। अब अँध्यारो भइसक्यो, म अघि उज्यालो देखिरहेको थिएँ, अँध्यारो अँध्यारो देखिन थालिसक्यो है। हो निशानजी, राशिफल भन्दा नि यस्तो यस्तो कुरा सुनाउनुहोस् रे। ल ठिक छ ठिक छ, धन्यवाद हजुर, धेरै धेरै धन्यवाद, thank you so much. हजुरहरूलाई पनि thank you so much. हजुरहरूले हेर्नुहुन्छ, हजुरहरूले माया गर्नुहुन्छ, त्यही भएर न मैले पनि हजुरहरूको लागि केही कुराहरू लिएर आउने हो, मैले जानेको कुराहरू सेयर गर्ने हो होइन। मन पर्यो भने लाइक सेयर गर्नुहोस् है। Okay Santoshji, thank you so much. हाम्रो Dambar Devendra, James, Jitendra, thank you so much सबैलाई। अनमोलजीले पनि लेख्दै हुनुहुन्छ। Somraj, okay, thank you so much. देवीजी धन्यवाद। हेलो हेलो गणेशजी, हेलो नमस्ते, thank you Praveenji. Okay, मच्छर पनि आउन थाल्यो, म जान्छु ल। ओके वीरबहादुरजी धन्यवाद, मुम्बईबाट हेर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ। दयारामजी, हाम्रो कपिलजी, हजुरको फुलको आँखामा फुलै संसार, हजुरको आँखै राम्रो कपिलजी, त्यही भएर राम्रो देख्नुहुन्छ है। बाबु जीवन Aanchal, Aanchal thank you so much Aanchal. Okay Arjunji धन्यवाद छ। के को मलाई दाँत छ, दाँतको औषधि पनि धेरै हुन्छ है। दाँतको लागि विशेष गरेर निमपत्ती राम्रो हुन्छ।
ओके, यसको लागि धेरैवटा टिप्स छ। म कुनै दिन तपाईँसँग बसेरै लसुनको पेस्ट, तपाईँले चाहिँ सबैभन्दा पहिला चाहिँ नुन अमिलो हुन्छ नि, अमिलो र नुन मिसाएको पानीमा मजाले नुहाउनुहोस् है, नुहाएर सफा गर्नुहोस्। यदि दाँतहरू त्यस्तो चिलाउने एलर्जीहरू छ भने कागती र नुनले राम्रो काम गर्छ। अनि निम पत्ताको रस, निम पत्ताको पेस्टहरू लगाउनुहोस् होइन। त्यस्तै गरेर चाहिँ लसुनको पेस्ट पनि बनाएर लाउँदा दाँतहरू चाहिँ धेरै हदसम्म जाती हुन्छ। मेवाको चोप पनि हुन्छ, योले चाहिँ अलिकति धेरै पोल्छ है, पोल्छ र यस्तै यस्तै हुन्छ। धेरै बार्नु पनि पर्छ दाँत हुँदाखेरि, कालो दाल समथिङ मिट खानेहरूले त्यो खसीको मासु, राँगाको मासुहरू के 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 बार्नुपर्छ। वेल, राति भयो, अब म बस्यो भने देखिँदैन है। Thank you so much, हेरेर सुनेर साथ दिनुभयो। मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। यसले 100% काम गर्छ एन्ड नो साइड इफेक्ट। र खाने सोडालाई दिनदिनै डेली युज नगर्नु होला, यसमा चाहिँ अलिकति एसिड हुने भएकोले यहाँलाई चाहिँ दिनदिनै यो प्रयोग नगर्नुहोस् म भन्छु। जुन नुन छ, नुन कागती, यो हामीले अरू मैले जुन जुन भने तुलसाको पत्ताहरू, यसलाई त डेली युज गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। र खाने सोडा एक दिन युज गर्नुहोस् हप्तामा, यसले दाँतलाई चाहिँ चम्किलो बनाउँछ। वेल, आजको लागि thank you so much. कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो। मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोस्। मलाई बिदा दिनुहोस्, आफ्नो राम्रो ख्याल गर्नुहोस्। नमस्ते, शुभ दिन। शुभ दिन भन्दा पनि शुभ रात्रि भइसक्यो यहाँ। Okay, take care, bye bye.